भेनाजु, भेनाजु, काली चाहिन्छ साली अरे। आम्मामा, आजकलको भेनाजुहरू क्या।
ए मेरो पत्ता जुराइदेऊ एउटा, गोरी भए नि हुन्छ, काली भए नि हुन्छ, एउटी नभए त मन मेरो रुन्छ। ओम शान्ति शान्ति, बिहे गर्छु म, छोडिदेऊ न आन्टी भनेको र झन्डै मार्ने। बल्ल बल्ल त्यो चतरा लाइनमा एउटा केटी भेटेकी थिएँ। बल्ल बल्ल त्यो चतरा लाइनमा भेटिएकी थिए एउटा केटी। दुर्भाग्य, मभन्दा रहेछ जेठी। कस्तो पोहोर, कस्तो पोहोर, मभन्दा जेठी। त्यही पनि हुन्छ, ओके, I love you भनेर बोलाएको यो कार्यक्रम हेर्नु। मोरी त म्याक्सी लगाएर ट्याक्सी चढेर स्याक्सी फिल्म हेर्नु गएछ।
अहिले पनि ladies and gentlemen, महिला तथा सज्जन बहिनीहरू, सोल्टा तथा पछाडिको च्वाक च्वाक सोल्टिनीहरू, ऊ परको सोल्टिनी बिच्केको हेर न, हाम्रो त नामै लिएन भन्दैछ। हाई
यदि तपाईँ 55 वर्षीय अङ्कलहरूलाई खुसी पार्नका लागि आइडिया खोज्दै हुनुहुन्छ भने,
ऊ पर अङ्कल 55 मै हो भन्ने हुन्छ।
उहाँहरूलाई खुसी बनाउनु छ भने हाई अङ्कल कहिले पनि नभन्नु होला, हाई ब्रो भनिदिनु मक्ख हुन्छ।
र तपाईँको लागि अन्डरग्राउन्ड ब्यान्डलाई हामी अब प्रस्तुत गर्न गइरहेका छौँ। कता हुनुहुन्छ? अन्डरग्राउन्ड भनेको त तलतिर हुनुपर्ने।
छ, लभ म्यारिज र एरेन्ज म्यारेजमा के डिफरेन्स छ भनेर तपाईँलाई सुनाइदिइहालौँ। यदि प्रेम विवाह गर्नुभएको छ भने तपाईँले आफ्नै गर्लफ्रेन्ड पाउनुहुन्छ। यदि तपाईँ एरेन्ज म्यारेज गर्दै हुनुहुन्छ भने अर्काको गर्लफ्रेन्ड ल्याउनुपर्छ। के हुन्छ होइन?
आन्टीले एक थप्पड।